इतिहास र भोलिको बीचमा उभिएको नेपाल। हामी भन्छौँ नेपाल महान छ। हामी भन्छौँ नेपाल महान छ, तर त्यो महानता हिजोको युद्धबाट आएको हो, हिजोको रगतबाट बनेको हो, आजको पसिनाबाट होइन। हामीले इतिहासको मन्दिर बनायौँ, तर भविष्यको घर कहिल्यै कोरेनौँ। राजनीति बोल्छ, तर जनताको आवाज सुन्दैन। नेतृत्व बदलिन्छ, तर नियति बदलिँदैन। सपना भाषणमा हुन्छ, यथार्थ विदेशमा हुन्छ। इतिहासले नेपाल दियो, तर वर्तमानले के बनायो? इतिहासले नेपाल दियो, तर वर्तमानले के बनायो? हामी वीर गोर्खालीका सन्तान हौँ भन्ने गर्व त छ। हामी वीर गोर्खालीका सन्तान हौँ भन्ने गर्व त छ, तर आजका सन्तान गोर्खाली होइन, गन्तव्य खोजिरहेका परदेशी बनेका छन्। अब एउटा गम्भीर प्रश्न छ, हामी पछिल्लो पुस्तालाई के दिन्छौँ? अब एउटा गम्भीर प्रश्न छ, हामी पछिल्लो पुस्तालाई के दिन्छौँ? फेरि उही इतिहास, फेरि उही कथा, कि आज हामीले बनाएको इतिहास सहितको नयाँ नेपाल? के भोलिका सन्तानले इतिहासमै बाँच्छन् कि वर्तमानमा जन्मिएको नेपालमा सास फेर्छन्?